ए ल साथीहरू, हामी चाहिँ अब कोदो पनि टिपिसक्यौँ। यहाँ तल्लो कान्ला पनि थियो परसम्म सकेर, अनि अहिले पनि यति सकेर चाहिँ हामी यहाँ बसिरहेको छौँ। बसिरहेको छौँ भन्दा पनि अब घर जाने हो। यहाँ छ अलिकति मम्मीले यहाँ टिप्दै हुनुहुन्छ।
टिपिसकेको छैन यहाँ।
अब यो अलिअलि सिला पारेको। यहाँ चाहिँ एउटा हाम्रो अल्छीको राजा चाहिँ अलिक भन्नु मिल्दैन, अलिअलि चाहिँ टिपो।
मेरो माइती राजा जेठा भाइलाई भन्न।
अनि म यहाँ छु। अथवा झुसले किराले भेटेर चिलाएर मार्नु आँट्यो। अनि अब चाहिँ हामी घर जाने हो। यो पछाडि देख्दै हुन्छ होला, यो सबै हामीले टिपिसकेको साथीहरू। के गर्नु, अल्छी लाग्छ यसरी लडिरहेको सुतिराख्न पाए, खान पाए कति रमाइलो हुन्थ्यो होला जिन्दगी। अनि अब हामी घर जाने हो। अब चाहिँ जाउँ न, जाउँ न, जाउँ न, जाउँ न, जाउँ न, जाउँ भाइ जाउँ। ए अब चाहिँ पुस पनि लागेको हो कि जस्तो जस्तो हुन थाल्यो।
मान्छेले ढेँडो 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 भन्छ,
आता मार मार मार, सिस्नुले मार।
ढेँडो ढेँडो भन्छ, ढेँडो खानु मजा गर्नु कति साह्रो। रोप्नु पर्यो,
यस्तो छ अवस्था अहिलेको, हेर्नुहोस्।
टिप्नु पर्यो, अब यसलाई कुट्नु पर्यो, फल्नु पर्यो, अनि पिन्नु पर्यो, अनि मात्रै ढेँडो।
ढेँडो ढेँडो ढेँडो, कुखुराको मासु र ढेँडो भात चट्ट मिठो हुन्छ, तर एकदम गाह्रो छ गर्नलाई होइन। त्यही पनि अब हामी चाहिँ यो सालको लागि अब 15-16वटा भाले चाहिँ छ यो कोदोको भात खानु भनेर हामीले पालेको छौँ। आता तर सिस्नो छ चिको। अनि अब हामी चाहिँ घर जाने हो। अनि 15-16वटा भाले त भएकै हो, के कुरा हो, के आफ्नो भएको कुरालाई के छ भन्नु कुन ठुलो कुरा हो र। अनि उहाँ हरियो साग पनि देखिराख्नु भएको छ तपाईँहरूले। अनि अब चाहिँ हामी जाने हो। कस्तो भयो त आजको दिन रमन दाजु?
रमाइलो भयो।
रमाइलो। यता चाहिँ हाम्रो सञ्चमाया दिदी हुनुहुन्छ, ठिक हुनुहुन्छ?
ठिकै एकदम।
ल सासू है, मम्मी पनि बाफ्रे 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 बाफ्रे
ल म त सासु त नि, को को चाहिँ भएको छैन है बोजू।
सासू।
बोजू चाहिँ कहिले हुनुपर्ने रहेछ समस्या छ।
यो चाहिँ अब ठिकै छ, यो कुरालाई पनि हामी मध्यनजर राख्छौँ। र अब यहाँ यी सागहरू छ।
राम्रो देखाउन उता उता।
अनि हामीले चाहिँ यो तल्लो कान्लाबाट टिपेर परसम्म चाहिँ सबै सकेर चाहिँ अब चाहिँ हामी घर जान लागेको। गर्नुपर्छ एकदम सबै कुरा पाइन्छ क्या साथीहरू, साँच्चै के भनेको। यो अब यो म यो कोदोको भातसँग धान के अरे भालेको मासु, ओहो हो कति मिठो मिठो।
नचाउनु।
कहिलेकाहीँ चाहिँ हामी अब त्यो जुन दिन हामी चाहिँ कोदो पिन्छौँ अनि पछाडि पिठो बनाएर मासु र भात खान्छौँ, त्यो दिन म भिडियो बनाउँछु, सबैजनाले हेर्नु होला, तर चाली चाहिँ नगर्नु होला भन्दै आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्छु। So bye bye everyone, thank you for watching my video.